दिने भनेर चाहिँ त्यो सहमति
तपाईँहरूको त्यहाँ काट्ने त्यो
त्यसो भन्दा
अब यहाँ
मैले त्यही प्रश्नमा जोडेँ है त, त्यही प्रश्नमा जोडेँ है त। जस्तै यो जुन यो रोड सर्पे परेर छ नि त, यो सर्पे पर्दाखेरि यता त कटान छपान त हान्यो होला नि,
टाँचा
टाँचा हानेको काटेर त्यो थाक लगाएर चाहिँ स्थानीय त्यो जुन उपभोक्तालाई जिम्मा दिनुपर्छ कि त्यो काठ यहीँ युज गर्नको लागि चाहिँ काट्नुपर्छ।
त्यो टाँचा
मैले भनेको भन्न खोजेको
त्यहाँ त यहाँ युज त्यो जुन काठहरू त्यहाँ युज गर्नको लागि नि, त्यहाँ यहाँ पोल्नको लागि जलाउनको लागि नि पुरा त्यहाँ बनाएको रहेछ
त्योहरू पनि यता क्षतिपूर्ति दिएर यता ल्याएको हुनसक्छ।
क्षतिपूर्ति नै दिएको छैन।
तपाईँले प्रुफ गर्नु पर्यो नि। अहिले तपाईँ अहिलेसम्म
वन र सामुदायिक वनले चाहिँ त्यो मिलाएर यता त्यो गरेको हुनसक्छ
हुनसक्छ भन्ने कुराले त सम्भावित।
तपाईँहरू अझै त्यहाँनिर त्यो सामुदायिक वनमा बुझ्न पायो नि त। त्यो
कति किबीको लागि चाहिँ
दुई लट भइसक्यो, अब 3 लट आउनु पर्यो, नमिठो हुन्छ।
11,80,000 छ।
काठको लागि मात्र कि के को लागि?
80,000 हालेको छ सामुदायिक
काठ काट्न लागि
त्यो
काठ अब त्यो काठ अनि यता के क्षतिपूर्ति गरेर जम्मा 11 लाख।
अहिले आएर लागेको काठको पुर्जी काट्नु भएन।
जम्मा कति पाउने हिसाब त्यो अहिले
कति किबी काट्नु
त्यो यहाँ सुन्नु किबी त्यो काठको किबी तपाईँहरूको त्यो सामुदायिक उपभोक्ता समितिको खातामा
गाउँलेलाई
अन्दाजमा हो थाहा छ के हो त्यो?
होइन,
तपाईँहरूलाई थाहा छैन यति किबी काट्यो
छैन, अन्दाजमा ढिला काट्दैन नि त्यो।
अब यहाँ हामीसँग रिसिप्ट प्रिन्ट छैन।
या त्यो पनि हुन्छ।
सामुदायिक वनमा त तपाईँको 200 भन्दा उँभो किबी काट्न त नपाउनु पर्ने, यहाँ त तपाईँको त 1000 किबी भन्दा उँभो देखिन्छ त।
प्रावधान के छ कसो छ त्यो तल तपाईँहरू
वनको उसमा नियममा त्यो छ त, यहाँ त 1000 किबी भन्दा माथि देखिन्छ।
त्यो मात्रै होइन, मैले जहाँसम्म मैले सुन्नुमा आएको हाम्रो जुन त्यो
हामी जनता चाहिँ के
समिति
खासै यसरी नै गर्नु पाउँदैन
नपाउनु पर्ने हो।
तपाईँहरू समितिसँग बुझ्नुहोस् होइन, कति काटेको छ, उनीहरूले पुर्जी काटेको रिसिप्ट आधा कति छ त्यो हेर्नुहोस्, कति काटेको छ।
अनि यो सामुदायिक वनमा त मैले 200 किबीभन्दा माथि देखिनँ, तपाईँको यहाँ त 1000 किबी जस्तो देखेँ। अनि तपाईँले समिति पनि किन्नुभयो के हो? मलाई शङ्का लाग्न थाल्यो। 1000 किबीभन्दा माथि
किनिसक्यो।
तपाईँ समिति किनेको र नकिनेको कुरो नगर्नुहोस्। तपाईँहरूको समितिको त्यो हामी सबै तपाईँहरू सबै उपभोक्ता स्थानीय उपभोक्ताहरू तपाईँहरूले हेर्न
समिति मात्रै होइन, यिनीहरूले सर्वोच्च अदालतको मान्छे त
तपाईँहरू सबै त्यो उपभोक्तामा हुनुहुन्छ।
अब यो मेन भनेको
अब हामीसँग बुझ्नुभन्दा पनि त्यो
चैनपट्टु धनकुटा खाँदारी के अरे काठमाडौँ त्यहाँको मात्र किन्नु भएको
भएको मैले ल यति काट्यो भने देखाउनु।
हाइकोर्ट भन्छ नि त, सर्वोच्च अदालत लास्ट फाइनल
छ नि त।
त्यो त किनि त सक्यो, अब किन्नु बाँकी छ।
काटेको चाहिँ त्यो कसको हातमा छ त्यो चाहिँ देखाउनुपर्छ है।
पुर्जी काटेको त हामीले त उता
त्यो जनतालाई बुझाउनुपर्छ, चित्त बुझाउनु जनताले चित्त नबुझे त
हाम्रो यहाँ अहिले अफिसै छैन। अफिस भइसकेपछि भोलि पर्सि हाम्रो सबै कागजपत्रहरू यहीँ
अफिस हुनु झन् कि अनि त्यहाँबाट त अनि हाम्रो त बोल्ने बाटै स्टार्टिङमै भयो।
त्यो त तपाईँहरू अहिले हेर्न छँदैछ नि, तपाईँहरूको
कागज त यिनै छ नि, त्यो पुर्जी काटेको कागज त यहीँ
हामीले पुर्जी यसरी काटेको यस्तो काटेको भनेर सानो अफिस एउटा त छ नि, त्यसमा पनि एउटा गर्न सक्दैन।
कुनै कुनै त्यो डकुमेन्ट पनि छैन अहिले यहाँ। डकुमेन्ट भनेको हाम्रो
हामीले शङ्का लाग्यो नि तपाईँको 200
इलिगलको काम भनौँ। अब
तर तपाईँहरूको यहाँ 1000 किबी जस्तो
हाइकोर्टमा के हुन्छ त्यो?
त्यही भएर हामीलाई शङ्का लाग्नु
सर्वोच्च अदालत भनेको काठमाडौँमा त्यहाँ हुनुपर्ने
सिंह यहाँ भवन सिंह देखिरहेको छ।
देखिहाल्छ नि तपाईँहरूको अर्धघटी छँदैछ त्यहाँनिर, त तपाईँ पल्टाएर त तपाईँहरूको फाइलमा देखिहाल्छ।
जस्तै उहाँले प्रश्न गर्नुभयो नि 200 किबीभन्दा माथि त अब यहाँ यो संरचनाले पनि देखिन्छ भन्ने प्रश्न आयो नि त, तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
तर त्यो
अर्धकट्टीले 1000 देखायो भने तपाईँहरू कानुनी दायरामा आउनुहुन्छ आउनुहुन्न, यति भन्नुहोस् त।
पहिला पनि काटेको रहेछ पुर्जी, पहिलाको वर्षको पनि
जस्तो उहाँले भनेअनुसार नि 200 किबीभन्दा ज्यादा यदि काटेको प्रमाणित भयो भने सांग्रीला उर्जा कम्पनी कारबाहीको दायरामा आउँछ कि आउँदैन, यो चाहिँ प्रश्न आयो क्या।
त्यो प्रश्न भनेको यदि पुर्जीभन्दा बाहिर काटेको भन्दा बाहिर गएछ भने त दायरामा आउनु पर्यो।
अनि तपाईँले कुरा बुझ्नु भएर बङ्गाउनु भएको, मैले भन्नु खोजेको 200 किबीभन्दा माथि दिने प्रावधान छैन, तर यहाँको स्थलगत रूपमा संरचना हेर्दाखेरि 1000-1200 किबी लगभग देखिन आउँछ भन्ने उहाँको प्रश्न हो। यदि 200 किबीभन्दा ज्यादा काटिएको हो भने वन ऐन अनुसार सांग्रीला उर्जा कम्पनी कानुनी दायरामा आउँछ कि आउँदैन, यो प्रश्न हो क्या मैले चाहिँ।
200 भन्दा बढी काटेछ दायरामा आउँछ, तर यो भनेको पहिलाको वर्षदेखिको काठहरूको पुर्जी छ।
अनि यस्तो हुन्छ तपाईँले फेरि होइन
होइन
अब पहिलो वर्ष संरचना बनाएको छैन,
यस्तो हुन्छ न तपाईँले एउटा कुरा
काठ चाहिँ हामीले
भनेपछि वर्षै पछि जम्मा गर्दै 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 1000 भन्दा जति पनि लान पाउने प्रावधान हुन सक्छ।
होइन, त्यो हुँदैन, किनभने यस्तो हुन्छ, एउटा भवनको लागि एउटा घरको लागि 200 किबी भन्दा माथि दिँदैन।
वर्षमा त पाउँछ।
उहाँले के त्यसमा वर्षैपछि तपाईँले यहाँ भवनै भवन बनाउनु भएको हो कि
भनेपछि जम्मा भने उहाँ तपाईँको भनाइअनुसार के भने वर्षमा 200 किबी काट्यो, अर्को वर्ष 200 किबी काट्यो, भनेपछि 10 वर्षमा त 10 दुना 20, 2000 किबी भन्दा ओभर जाने भयो।
हाम्रो यहाँ भवन कति छ त्यो हिसाबले चाहिँ
त्यही त मैले भने नि, यदि 200 किबी भन्दा ज्यादा काट्न नपाउने प्रावधान यदि छ भने कुनै पनि भवनको लागि हो, त्यो भनेको क्या उहाँहरू चाहिँ त्यो दाबी गर्नुपर्छ।
कानुन दायरामा त आउनुपर्छ नि। उहाँहरूको
तपाईँले अर्धकटीको कुरा गर्नुभयो क्या, अर्धकटीमा त
तपाईँको यहाँ सुन्नु है, काठ चाहिँ अब जस्तै हाम्रो कतिवटा भवन छ यहाँ, त्यसको लागि
मैले भनेको खोजेँ जस्तै अब अर्धकटीमा 200को म एउटा काण्ड तपाईँलाई च्याम्दाको काण्ड सुनाउँछु, नोर्चे सरको काण्ड 150 किबीको काटेर 900देखि 1000सम्म किबी काटेको भनेर चाहिँ मकलवन राष्ट्रिय निकुञ्जको रेन्जरहरूले जफत गरिसक्नु भएको छ। यो प्रसङ्ग तपाईँलाई जोड्दैछु है, अन्यथा नहोस् है फेरि। त्यस्तै 200 किबीभन्दा ज्यादा यदि यो संरचनाले देखाउँछ भने वन ऐन अनुसार कारवाही हुन्छ। त्यसो भए
त्यो त हुनु पर्यो नि, अब उनीहरूको ऐनमा छ भने, उनीहरूको कानुन छ भने त अब त्यो हुनु पर्यो।
हुनु पर्यो।
उनीहरूको होइन, हाम्रो होइन, यहाँ हाम्रो गाउँको चाहिँ अब
उहाँहरूको त्यो विधान कार्ययोजनामा छ भने त
भनेपछि यो संरचनाले त्यस 200 भन्दा ज्यादा किबी काटेको लगभग तपाईँलाई पनि थाहा होला नि त, देखिन्छ।
अब अब
भनेपछि उहाँले भने जस्तै सामुदायिक वन पनि हातमा लिएर पो वन विनाश गरेर काठ कटन गरेको हो कि यो आशंका गरियो। आशंका मात्र होइन, प्रमाणित पनि हुन सक्छ। यो के फुटको हिसाबमा नाप्दाखेरि के हुन्छ? यो प्रश्न पारिदिनु त।
त्यो भित्र अब कसरी के गरेछ होइन, त्यो वनसँग पनि कुरो होला। जस्तै अब यो छ नि, हामीले कटान गरेको अस्ति छपान गरेर कटान गऱ्यो नि, कटानको हाम्रो घाटबत्तीको काठहरू पनि छ, त्यो हामीले पनि ल्याएको छ कि निलाम बिक्री नगर्ने भन्ने हिसाबले अनि त्यहाँबाट पनि काठ निकालेको होला है। त्यो कुरो चाहिँ प्रश्न चाहिँ बुझ्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ सामुदायिक वनको अध्यक्षहरू उहाँहरूसँग पदाधिकारीसँग बुझ्नुपर्छ त्यो कसरी ल्यायो।
ल धन्यवाद, धन्यवाद।
हामीले यो जुन कृषि सडक कृषि रोडमा त्यो हामीले उयो गर्दाखेरि नै भनेको यो चाहिँ स्तर उन्नतिको लागि हो। स्तर उन्नतिको लागि हो भन्दा कमसेकम हामीसँग नि यसको यति बजेट आयो भनेर त स्थानीयसँग थाहा हुनुपर्ने। स्तर उन्नति हो भन्दामा जताततै त्यो गर्नु त पाउँदैन होला। जुन त्यसको नि एउटा बजेट हामीसँग चाहिँ यति छ है, यति आयो, यसले के काम गर्ने भनेर त त्यहाँको जुन उपभोक्ता त्यो स्थानीयसँग त कुरा गर्नु पर्यो, त्यो नि छैन। अनि त्यसमाथि यहाँ भन्नुभयो, अनि मैले जहाँसम्म भनेको जुन यहाँ स्टाफ मात्रै राखेर त्यो ठुलो मान्छे आउँदै नआउने, अनि त्यसले हामीसँग मलाई जहाँसम्म लागेको यहाँ धेरै घोटाला भइरहेछ। किन भन्दाखेरि यहाँको बुद्धिजीवी शिक्षित सर्कलको मान्छे समात्यो, अरू यहाँको लाटा जनता सोझा सिधा चाहिँ सिधै त्यहाँ दलानमा पेल्यो क्या, अब मजाले पेलिरहेछ क्या यहाँ। न यहाँ उयो भन्छ अब यहाँ यति यहाँ सबै समन्वय भइसक्यो। हामी अहिले भर्खर हामीले यो उनीहरूको यो सबै त्यो उयो छ नि त EI report हेर्दाखेरि याङ्ला गाउँ कहाँ छ,
कहाँ हो याङ्ला गाउँ?
अनि छेत्री कहाँ छ, हामीले प्रश्न चाहिँ त्यहाँ छ क्या।
कहाँ छ याङ्ला गाउँ? कहाँ छ? याङ्ला गाउँमा
हो त्यही छ क्या। बरु एउटा भुटखोला दुई च्याम्ताङ भनेर भएको भयो भने त हामीले उयो एउटा उयो थियो क्या, त्यही
याङ्ला गाउँको चाहिँ बनाउनु पर्ने होइन, याङ्ला गाउँमा खुन्नु पर्ने कहाँ छ त्यो?
एआईमा चाहिँ धेरै मिस्टेक छ।
नै उयो गलत छ क्या यिनीहरूको।
याङ्ला गाउँ कहाँ हो त?
होइन, याङ्ला गाउँ भनेको त्यो नाङ्जा सर्कलमा कार्यक्रम गर्दा याङ्ला होटल छ कि त्यसमा गाउँ बनाइदिएको रहेछ।
अनि त्यही भएर चाहिँ हामी अनि कमसेकम एउटा स्थानीय होइन क्या, एउटा आगोलाई मैले भन्नुपर्दा नि एउटा हामी स्थानीयसँग चाहिँ यिनीहरू समन्वयमा आयो भने हाम्रो भन्दा एउटा माग हुन्छ नि।
त्यही त रहेछ। लेङ्गमेसँग त्यो गर्ने गाउँसँग गरेर एफिक गर्नु भने एफिक नै गरेको छ यिनीहरूले।
हाम्रो यति हाम्रो यहाँ उसको त्यो हाइटो बनाए बापतको यति यति हेक्टर चाहिँ यति हेक्टर चाहिँ जाँदैछ है, त्यो कहाँ किन्ने भन्नेहरू भन्दा हामीले एउटा राख्छ होला नि त।
यो जुन हाइटहरू आउँदाखेरि हाइटहरूले चाहिँ अब समन्वय गाउँसँग समन्वय गरेर चाहिँ त्यो इआई गर्दाखेरि चाहिँ पुरै एफिक नै गर्नुपर्छ है त, एफिक गर्नु आउनुपर्छ क्या त यो हाइटहरू।
अनि यसको ल हामी स्थानीयको यस्तो यो क्षति भए बापतको हामीमा यति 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 चाहियो भन्ने पनि हुन्छ होला। यहाँ उयो यसमा यो EI रिपोर्टमा हेर्दाखेरि त उनीहरूकै मन परी ल खानेपानीमा यति यसमा यति भनेर उनीहरूले मन परी बनायो। अब न त्यो चाहिँ कसले के गर्यो, मैले भनेको एउटा यहाँ मैले के त्रुटि देख्यो भन्दाखेरि जुन त्यो यो फागुन 24 गते कि 18 गतेतिर होला त्यतिखेर बसेको, त्यसमा मैले त्यो किशोर सर कि के भनेर भनेको अहिले यहाँ 24% मान्छे पुग्दैन। यहाँ तिमीहरूको यो सार्वजनिक सुनाइ नै गर्नु छ भने यो चाहिँ वैशाखी यो चैतमा आउनुपर्छ, अनि मात्र हाम्रो कपिलाबाट मान्छे आउँछ भन्दाखेरि के भन्यो भन्दाखेरि ल भइहाल्छ नि भन्यो।
त्यो चाहिँ त्यहाँ फेरि त्यो फोटो टालेर माथि शीर्षकमा के लेखेछ भन्दाखेरि यहाँ स्थानीयसँग चाहिँ एकदम समन्वय गरेर हामीले सार्वजनिक सुनाइमा एकदम भव्य गरेर भनेर शीर्षक लेखिदिएको छ क्या। त्यसमा चाहिँ म प्रत्यक्ष मै थिएँ, म भन्छु नि, मैले त्यतिखेरको प्रश्नहरू त मैले गर्ने हो नि त, त्यसलाई अहिले आयो भने मै स्वयं भन्छु त्योसँग। अनि बारम्बार बारम्बार स्थानीयसँग चाहिँ यसरी कोअर्डिनेसनमा आउँ भन्दाखेरि एकचोटि आइदिएन क्या।
अनि यसरी मिस्टेक गरेर चाहिँ हमला गरेर चाहिँ
धेरै मिस्टेक
मैले चाहिँ अब हुन त आगो हामी त एउटै मेन चाहिँ हामीले
गाउँमा।
दुईचोटि हामी आउँदा भने तपाईँहरू ल हामीलाई चाहिँ स्थानीयले टर्चर दिएको छ, तपाईँहरू आएर चाहिँ यहाँ के गर्नुपर्छ तपाईँहरूले भन्नु सकिन्छ। पहिलो लटमै हामीले त्यो भन्नु भन्दाखेरि तपाईँहरू चुपचाप बस्नुभयो क्या। त्यो कारणले नि अब म के च्यालेन्ज दिन्छु भन्दा नि मुकुमलुङ काण्ड हुन बेर लाउँदैन क्या। दोस्रो तेस्रो चोटि आउनु पऱ्यो भने हामीले यहाँ तोडफोड गर्नु भने बेर लाउँदैन, यस्तै पाराले गर्यो।
त्यो डोजर पनि चलाउन सक्छ, के पनि चलाउन सक्छ।
यो मुकुमलुङ काण्ड चाहिँ अब यो सङ्घसभाको भुटखोला क्षेत्रको यो भुटखोला दुई च्याम्ताङको यो यहाँ
आज दोस्रो त्यो वार्निङ हो
अब हामी पहिलोचोटि हामीले सुझाव दिएको, तपाईँहरू यसरी कोअर्डिनेसनमा आउनु, हामीसँग स्थानीयसँग कोअर्डिनेसनमा आउनु। दोस्रोचोटि आउँदाखेरि हामीले वार्निङ मात्रै दिएर तेस्रोचोटि आउँदाखेरि हामीले जे पनि गर्न सकिन्छ।
अनि तपाईँहरूले पनि एउटा जनताले चित्त बुझाउनु पर्दैन।
तर जे जस्तो भए पनि हामीले भन्नु खोजेको स्थानीयसँग चाहिँ एकदम कोअर्डिनेसनमा
आउनुपर्छ।
अनि हाम्रो नि माग हुन्छ, नगर भन्नु खोजेको नि हामीले नि माग हुन्छ, माग चित्त बुझेन भने नगर पनि सिधै भन्नु सक्छ हामीले।
त्यहाँदेखि हाम्रो जनता
10-11 जना आएर
केही
आगो लाएर खेलाउन सकिन्छ, त्यो सकिँदैन भन्नु सक्दैन है।
यस्तो है एउटा कुरा के भन्दाखेरि कन्डोमा आगो खेलाउने कुरा लगाउने कुरा आएको छैन।
अब यहाँ
यहाँ के हो भन्दाखेरि 10-12 जना त्यहाँको स्थानीय
उठेर आयो भने
तपाईँ पनि स्थानीय हो, हामी पनि स्थानीय तपाईँलाई जति हक छ हामीलाई पनि त्यति नै हक हुन्छ क्या।
हो, सबैजना स्थानीय हो।
काम गर्दा इआईमा चाहिँ ठुलो गल्ती भयो क्या। इआईमा
सकिन्छ।
हामीले त यहाँको हाइड्रोको मेन मान्छेसँग बोलेको क्या।
जुन हाइड्रोले काम गर्दाखेरि, जुन हाइड्रोले छिर्दाखेरि आम जनता अब यो च्याम्दा गाउँको हामी बासिन्दाहरू भयो नि त, हामी बासीहरूले चाहिँ अब के गर्नुपर्छ, बासी च्याम्दा गाउँसँग सिङ्गो अब त्यहाँ चाहिँ एकदम सल्लाह सुझाव लिएर चाहिँ काम गर्नुपर्छ। मैले छिर्दाखेरि एआई गर्दाखेरि
लिन्छ, लिएर
त्यो छैन, यो गर्दाखेरि त्यो एपी गर्नु
भनेपछि भोलि पर्सि सकिसकेपछि लिन्छ। त्यसो भए यत्रो तल थङ्गो
एपी गर्दाखेरि
सकिसकेपछि गर्नु र सक्नुभन्दा अगाडि कोअर्डिनेसनमा आउनु कतिको भिन्नता?
याङला गाउँ
जस्तै यताबाट प्रश्न आयो, यताबाट अलिकति प्रतिवाद गरिरहेछ, तपाईँको नाम भनिदिनु त।
मेरो न आफूलाई मामा साहेबलाई थाहा नहुने नाम हो र मेरो।
त्यो होइन, म मिडिया, म मामा भन्छ म चिन्दिनँ, म मिडिया हुँ, म मिडियाको मान्छे, मलाई थाहा छैन मामा र भन्छ बाबा मामालाई थाहा छैन। प्रतिवाद गरिरहेछ, कुन लेभलको पदको कुन कर्मचारी हो हो, त्यो हो भने प्रतिवाद गरिरहेछ।
लेबर स्थानको पदको
कहिले सकिन्छ होइन, सकिसकेपछि समन्वय हुन्छ कि त्यो के छ? केन्द्रबाट त्यसो के जानकारी आएको हो कि यहाँनिर 11 जना आयो भनेर 11 जना सक्दैन भन्न खोजेको हो कि त्यो बताइदिनुहोस्।
कुन चाहिँ सक्दैन, अब काम सक्दैन भन्ने होइन, कुरो सक्दैन भन्ने होइन। हाम्रो कुरो सिधै च्याम्ताङको स्थानीय सबै उठेर आयो भने ठिक छ, जनता आयो भने त जो पनि राजै पनि भाग्नुपर्छ।
भनेपछि सांग्रीला उर्जा कम्पनी यदि च्याम्ताङ गाउँ सबै उठेर आयो भने भागेर जाने भन्ने कुरो छ,
भागेर जानु कर्तव्य कर लाग्छ होला।
ए त्यसो भए त्यसको लागि चाहिँ कर्मचारी भएको नाताले संरक्षण गर्नुपर्छ भन्नु खोजेको हो, या 11 जना थोरै भयो भन्न खोजिएको हो, या अझै आउनुपर्छ भन्न खोजेको हो?
उठेर आउनु पर्यो, जनतै उठेर आउनुपर्छ।
भनेपछि सांग्रीलाको यो काम चाहिँ ठिक छैन त्यसो भए एउटा कर्मचारी नाताले।
त ठिक छ, राम्रै छ।
अनि फेरि राम्रो काम हुँदा हुँदै सांग्रीला ऊर्जाको राम्रो काम हुँदा हुँदै च्याम्ताङमा सबै आयो भने चाहिँ भागेर जानुपर्छ, खेदाउनुपर्छ अथवा जान कर लाग्छ।
अर्काको नुन चाट्ने जान्न बुझ्ने मान्छेले, जान्ने बुझ्ने मान्छेले बुझेर बसिरहेछ। अहिले यता आउने भनेको एसएलजीको व्यक्तिहरू मात्रै खटाएर पठाएछ, उनीहरूले कसले उठाएर पठायो त्यो हामीसँग थाहा छैन। र हाम्रो व्यक्तिले उनीहरू जान्ने बुझ्ने मान्छेले तिमीहरूसँग कोही अडट आयो केही गर्यो भने लडाइँ झगडा नगर्नु, काम भनेको अनेकको काम मात्रै गर्नु भनिरहेछ।
भनेपछि सांग्रीला ऊर्जालाई यदि यहाँबाट धपाउनै पर्यो, खेदाउनै पर्यो, ब्याक गराउनु पर्यो भने च्याम्थाङ गाउँ चाहिँ आउनै पर्छ। त्यसो भए
गाउँ उठेर आयो भने त अब केही न केही हुन्छ होला भन्ने हो।
त्यो उठेर आउँदाखेरि यो काम गलत छ, सांग्रीलाको काम गलत छ यदि भन्नु पर्यो भने, यदि गलत छ भन्नुभयो भने चाहिँ आफ्नोबाट समर्थन हुन्छ कि हुँदैन?
कामै छोडेर जानुपर्छ होला नि त।
जनता नै उठिनु पर्यो भने तपाईँहरू
आफ्नोबाट समर्थन हुन्छ कि हुँदैन?
तपाईँहरू मैले भन्नु, म सिधै कुरोले भन्छु थाहा।
यदि च्याम्थाङ गाउँको सबै आयो भने सांग्रीला ऊर्जालाई चाहिँ यहाँबाट ब्याक गर भन्नु परेको अवस्थामा आफूले साथ समर्थन हुन्छ कि सांग्रीला हुनैपर्छ भन्नुहुन्छ?
म समर्थन छु, समर्थन छु।
समर्थन छ भनेपछि सांग्रीलाको गलत छ काम।
काम उनीहरूको राम्रो देखेर त कोही आउँदैन, जनता कोही बोल्दैन। एसएलजीको 10-11 जना मान्छे मात्रै आएर बोलिरहेछ, 2-3 चोटि आइसक्यो त, अरू कोही आउँदैन।
अनि यो यत्रो प्राकृतिक विनाश भर्खर मैले एउटा प्रश्न गरेँ, भर्खर मैले एउटा प्रश्न गरेँ, सुन्नु,
अनि यो नआएको कारणले उनीहरूको मान्छेमा केही व्यक्तिगत होला भनेको, अब जनतै उठेर आयो भने त बोल्ने हो आज।
हेर्नु पर्यो नि, गाउँलेहरू तपाईँहरूले नै हेर्नु पर्यो नि।
भर्खर मैले एउटा प्रश्न गरेँ, भर्खर मैले एउटा प्रश्न गरेँ, यहाँनिर छुलुङमा सामुदायिक वनले 200 किबी भन्दा ज्यादा काठ काट्न हुँदैन भन्ने प्रावधान छ अरे, मैले हेरेको छुइनँ। यो संरचनामा 1000 भन्दा ज्यादा काठ काटेको भनेर चाहिँ दाबी मात्र न लगभग लगभग नाप्यो भने प्रमाण पुग्छ। त्यसमा चाहिँ तपाईँको पनि संलग्न हो अथवा काठ काट्न पाउनुपर्छ, यो काण्ड गर्न पाउनुपर्छ, यही काठ काट्ने काम पनि सामुदायिक वन क्षेत्रको विधानभन्दा सांग्रीलालाई गरेको काम चाहिँ सही हो भन्ने समर्थन हो।
विधानमा जे लेखेको त्यो अनुसार सामुदायिक वनको उपभोक्ताहरू आएर उनीहरूले हेऱ्यो भने त्यो काण्डले उनीहरूले रोक्यो भने रोक्न सकिन्छ।
अनि यसरी 200 भन्दा ज्यादा किबी काटिएको काम चाहिँ राम्रो हो त?
उनीहरूले अस्ति दुई तिनचोटि हेरेर गइसके बापत हामीलाई केही थाहा छैन।
होइन, 200 किबीभन्दा ज्यादा, एउटा मैले उदाहरण मात्र गरेको, अरू त राम्रो नराम्रो होला।
उनीहरूले उनीहरूको अध्यक्ष समिति अस्ति नै आएर उनीहरूले काठको पुर्जी सबै काट साट हेरेर लगेर गइसक्यो।
200 किबीभन्दा ज्यादा काठ काटिएको यदि छ भने त्यो चाहिँ आफू पनि स्थानीय भएको नाताले चाहिँ त्यो काठ काट्नु हुँदैन भनेर चाहिँ ढकढकाउनु पर्ने हो कि कानुन दायरामा आउनु पर्ने हो कि?
अब मभन्दा ठुलो उनीहरू सामुदायिकको मान्छे वनकै अध्यक्ष समितिहरू आएर हेरेर गइसकेपछि मैले के भन्नु त?
अनि होइन, आफूले प्रतिवाद गरेपछि नि, आफूले उहाँहरूलाई प्रतिवाद गरेपछि 11 जनाको मात्र नाम लिएपछि आफ्नो पनि दायित्व अनि कर्तव्य होइन
बाध्यता छैन। कुर्सी चाहिँ काट्यो, काटेर उनीहरू ठुलो मान्छेले लगेर गयो।
यो घर तिम्रो निजो हो कि कसको हो?
यो मैले बनाएको निजै हो।
बनाएको भने कसो पुर्सी चाहिँ कति काट्यो तिमीसँग थाहा छ होला नि
पुर्जी काटेको मेरो अर्धघटी मेरो घरमै छ।
घरमा।
कुर्सीसँग सरोकार हुँदैन। सामुदायिक वनमा उहाँले निजो घर बनाउनु पाउने रहेछ।
पाउँदैन।
उहाँले जस सामुदायिक वनमा उहाँले निजी घर बनाउनु पाउने रहेछ भन्ने कुरा चाहिँ मलाई उहाँमाथि एकदम खुसी लाग्यो।
त्यो पनि हामी पनि आएर यहाँ बन्द भयो नि त त्यो त।
तर यसरी सामुदायिक वनले यसरी लिन्छ भने
मैले जिल्ला वन सहायक डेपुदेखि लिएर एउटा कोठा उनीहरूको वन सामुदायिकको एरियामा दिने, आफूले जति खर्च गरे पनि एउटा कोठा दिने र किराय तिर्ने भनेको निर्णय गरेर राखेको छु मैले।
उहाँले डेपुदेखि लिएर सबैलाई सूचना गरेर सामुदायिक वनमा घर बनाउँछु भनेर यसरी उ गरेको छ। भनेपछि डेपु समेत यहाँ दोषी रहेछ। डेपु समेतलाई उहाँले भन्नुभएको छ, मैले डेपु समेतलाई जानकारी दिएर यसरी घर बनाएको छु भनेर उहाँले भन्नुभएको छ, हो कि भन्नु भने चाहिँ डेपु समेत यहाँ दोषी देखियो।
भनेपछि सबै कुराहरू मिलेर आएको देखि।
डेपु समेत दोषी देखियो, देखियो।
त्यसो भए सांग्रीला उर्जा कम्पनीसँग
यो सामुदायिक वनमा चाहिँ उहाँले यसरी घर बनाउँदा डेपुमा समेत उहाँले स्वीकृति लिएर घर
स्थानीय बस्ने
तिमीहरू सक्छौ
बनाएको भने चाहिँ
क्षतिपूर्ण छ त?
भने चार चार पाँच घर बनिरहेछ,
डेपुलाई समेत
स्थानीय बस्ने
यिनीहरूले के छोरिराखेको?
यो डेपुलाई समेत दोषी देखियो।
छेत्री छ त यहाँ चाहिँ?
यो 5 गते डेपु आउँछ भन्छ, डेपुलाई पनि यो क्वेसन चाहिँ हामी गर्न सक्छौँ
योहरूको कसले बनाएको? यो पहिले किन पहिला बनाउनु लागेको?
भनेपछि 5 गते डेफो पनि आइपुग्छ च्याम्थाङमा।
तिमीहरू भन्नै खोज्छौ भने
आउँछ भन्ने सल्लाह रहेछ। आयो भने डेपुलाई पनि हामी यो क्वेसन गर्छौँ।
यहाँले एउटा भनौँ भने एउटा दलित
उहाँले भनेको छ यो भिडियो सहित हामी फेरि राखेर डेपुलाई समेत हामी क्वेसन गर्छौँ, उहाँलाई यसरी किन सामुदायिक वनमा यो गरेको भनेर।
सहायक डेपुलाई मैले जलाइदिन्छ भने जलाइदिए पनि भनेको छु, सबै जलाइदिए भनिरहेको छु।
अरू क्षतिपूर्ण छैन नि।
त्यति होइन भने तिमीले बनाएको घर तिमीलाई अलिक खर्च भयो होला, एउटा भोट टाँगेर सामुदायिकलाई दिनु भनिरहेको थियो मलाई। अब सामुदायिकलाई म महिनाको तलब उयो हालिदिउँला, अहिले म आफू व्यक्ति चलाउँदै गर्छु र भोट टाङ्नु पनि भनिरहेको छु मैले। त्यति भन्दा पनि हुँदैन भने चलाइदिउनु भनेको सबैलाई, त्यति बेला सहायक डेपुलाई भनेको। त्यहाँदेखि अब भर त के छ, तपाईँहरू 11 जना यहाँ कर्म त्यो आउघरमाले उयस राखेकोहरू पनि तिमीहरू आँखा लाग्छ भने घरहरू देखाइदिए, वनबाट दिइरहेछ,
आँखा लाग्ने कुरो होइन कि,
यस्तो एउटा कुरा यस्तो हो,
सामुदायिक वनले दिइरहेको छ त तपाईँहरू सबैलाई गरेर खानु।
आँखा लाग्ने कुरो होइन।
11 जना
होइन, अघि फेरि पनि प्रसङ्ग फेरि म जोड्छु है, फेरि 11 जना आयो भनेर चाहिँ फेरि दोहोरो रूपमा त्यो गर्ने।
त्यो उनीहरू 11 जना त आइरहेछ नि, अरू को आइरहेछ?
मैले भने नि त, मैले
हाम्रो ठुलो मान्छेहरू च्याम्ताङमा यतिजना बसिरहेछ, उनीहरू हुँदाखेरि तिमीहरू कोही बोल्नु आउँदैन।
फेरि मैले प्रश्न गरेँ क्या, फेरि मैले प्रश्न गरेँ कि फेरि काठकै भएँ 200 किबीभन्दा ज्यादा काट्नु हुँदैन भन्ने कुरो हुँदा हुँदै आफू पनि मिलामत देखिन्छ। त्यसो भए त्यहाँनिर त 1000 किबी मैले उदाहरणको लागि मात्रै दिएँ कि। अनि एउटा आफू पनि जिम्मेवार व्यक्ति भएको कारणले सांग्रीला ऊर्जासँग मिलेमतो गरेर काठ काट्नको लागि आफ्नो पनि संलग्न हो त। त्यसो भए नभए त सामुदायिक वन क्षेत्रमा 200 भन्दा ज्यादा काठ काट्न दिनु हुँदैन भन्ने त आफूले पनि खबरदार हुन्छ होला नि त। के आफू नै स्टाफ हो भन्दैमा काठ काट्नको लागि पनि आफूमा संलग्न हो त्यसो भए?
आफ्नो घरमा जति काठ लाग्छ त्यति काट्यो।
200 किबी मात्रै होइन, उनीहरूले जति किबी काट भनेर पुस्टिदिएको छु।
घरमा मात्र होइन, यो साङ्ग्रिलाको संरचनाको कुरा गरेको, घरको कुरा होइन, सांग्रीलाको संरचना एउटा मैले उदाहरण लिएको।
अनि
नभए सचेत नागरिक भएको कारणले गर्दा, स्थानीयवासी भएको कारणले गर्दा 200 भन्दा ज्यादा काट्ने प्रावधान छैन भनेर खबरदार गर्नुपर्ने होइन र? राम्रो त राम्रो, नराम्रो नराम्रो भन्नु
यो खबरदार गर्नुपर्ने उनीहरू अध्यक्ष सचिव उनीहरूले गर्छ होला, मलाई के थाहा उनीहरूको उसमा कानुनमा, उनीहरूको कानुन बमोजिम गर्छ।
हो। त्यस्तै नै अब काठ एउटा उदाहरण हो क्या।
यो घर बनाउने अधिकार चाहिँ छेरुङको समुदायको अध्यक्षहरूले त्यो तिमीलाई अधिकार दियो?
मैले बनाउँछु भनेर पहिला निवेदन गरेपछि दियो उनीहरूले। अनि योहरू कसले बनाउनु दियो? यो तल तल घरहरू, त्यो तल तलहरू कसले दियो?
त्यो भनेको उनीहरूको एउटा गोठ मात्र हो,
गोठ मात्रै हो भने गोठ हो कि घर हो? यो गोठ हो कि घर हो?
गोठ हो।
योहरू पहिला सबै हेर्नु। एकजना व्यक्तिको घरमा कतिवटा घरको नाम छ यहाँ?
हो, त्यो कुरा चाहिँ अब प्रष्ट स्पष्ट स्पष्ट त्योसँग त्यो बताउनुपर्छ, प्रष्ट बताउनुपर्छ त्यो कुराहरू चाहिँ।
तिमीहरू प्रश्न गरेर जान, कसलाई भनेको अब? तिमीहरू प्रश्न गरेर जान, कसलाई भनिराखेको? हामीले मात्रै सक्छ भनेर उयो गर्न आएको होइन, कसले के गरेको छ, कस्तो
त्यो चाहिँ गर्ने तिमीले प्रष्ट भन्नुपर्छ त्यहाँ चाहिँ त्यो कुरोहरू चाहिँ।
होइन, मैले चाहिँ के देखेँ भन्दाखेरि नि, अब गन्देन भोटे सांग्रीला उर्जा कम्पनीको निर्देशक जस्तो यहाँनिर चाहिँ अलिकति ठुलै स्टाइलले बोलिरहेको देखेँ, प्रतिवाद गरिरहेको देखेँ क्या।
गरेको छ भनेर जानु। ठुलै प्रतिवाद गर्न होइन।
प्रतिवाद गर्नुपर्ने कारण के छ भनौँ, म त मिडिया, प्रतिवाद गर्नुपर्ने कारण 11 जना आयो, घर बनाए, किन आउनु पर्यो, च्याम्थाङ गाउँ आयो भने मात्र हुन्छ भने सांग्रीला उर्जा कम्पनीको डिरेक्टर जस्तोको जवाफ आयो क्या मलाई चाहिँ।
11 जना 2-3 चोटि आयो, के कारण हो भनेर सोध्यो होइन। 2-3 चोटि आयो, किन आएको हो भनेर।
यसरी अरू पनि कर्मचारीहरू, अरू कर्मचारीहरूले बोल्दैन।
व्यक्तिगत मेरो लागि, व्यक्तिगतको लागि आएको हो कि सबैको लागि आएको हो?
यसको जवाब चाहिँ म दिन्छु है। उहाँले दुई तीनचोटि आउनुभयो किन आए भन्ने जवाब चाहिँ म दिन्छु। हामी एउटा स्थानीय हो, हामीसँग कोर्डिनेसन भएन। हामी एउटा स्थानीयलाई चाहिँ यहाँको हक छैन यहाँ हामीसँग बोल्ने। त्यो हकले गर्दाखेरि हामीले पहिलोचोटि उनीहरूलाई के भन्यो भन्दाखेरि हामीले चाहिँ सिधै के भन्यो भन्दाखेरि यो भन्यो, तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव पहिलो वार्निङ, हामीसँग एउटा कोर्डिनेसनमा आउनु पर्यो भन्यो।
यस्तो छ, यो 11 जनालाई आउगारमाको तलब आएको छैन भने यो 11 जना आउँदा पनि आउँदैन, बोल्दा पनि बोल्दैन। यति चाहिँ मेरो भनाइ हो। यिनीहरू आउँदा पनि आउँदैन, बोल्दा पनि बोल्दैन।
अनि त्यो नमानेपछि दोस्रोचोटि फेरि हामी आयो, यसरी आउनु पर्यो।
यो 11 जना आउगारमा तलब नदिएको भए यो आउँदा पनि आउँदैन, बोल्दा पनि बोल्दैन।
के हो, हामी स्थानीयसँग चाहिँ के यसको अधिकार नै छैन? जुन यो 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 सामुदायिक चाहिँ हामी यो स्थायी यो च्याम्थाङ स्थायीवासीको यो जुन हाम्रो छुलुङ्गो सामुदायिक, हामी च्याम्थाङ स्थायीवासीलाई पढ्ने भएकोले हामीलाई चाहिँ यसको यो छैन, हामीलाई चाहिँ यसको केही अधिकार लाग्दैन, यसमा बोल्नु हाम्रो केही अधिकार लाग्दैन।
म डाइरेक्टलाई भनिदिन्छु, ठाडो भाषा हो। खाएको नुन जसले चाट्छ नि, नुन चाट्ने भएपछि जहीँ पनि बुझ्नुपर्ने हुँदो रहेछ। त्यही हो कुरो भनेको छान्नु हो।
उहाँहरू जे जस्तो बोले पनि हामी त उहाँहरूसँग बोल्दैन, यहाँको मेन मान्छेसँग बोल्न आएको। हामीले दुईचोटि वार्निङ दिइसक्यौँ।
तर उहाँले चाहिँ के देख्यो भन्दाखेरि अरू कर्मचारी चुपचाप छ, उहाँ निर्देशक जस्तो, डिरेक्टर जस्तो, एउटा जिम्मेवार व्यक्ति जस्तो प्रतिवाद गरेको देखेँ क्या।
हजुर हजुर, मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ यो सांग्रीला हाइड्रो पावरको चाहिँ उहाँलाई के वकालत गर्ने मान्छे बनाएको होला। मलाई जहाँसम्म उहाँलाई पैसा दिएर त्यस्तोमा राखेको होला जस्तो लाग्छ उहाँको त्यो प्रश्न र उहाँको त्यो बोलीबाट हेर्दाखेरि। किनकि उहाँले नि एउटा हाम्रो स्थानमा केही भएको त उसले पनि त केही गर्नुपर्छ भन्दाखेरि हामीहरू स्थानीयमा भएको चाहिँ ल यसरी जोगाउँ है, हाम्रो स्थानमा यस्तो हुँदैछ है भनेर हामीमा सल्लाह सुझाव त कता न कता यस्तो हामीसँगै बार्गेनिङ गर्ने हो उसले। हामीमा त्यसमा चित्त एक दुईजनाले यसरी हामीमा बार्गेनिङ गर्दैमा हामी केही लाग्दैन। हामी स्थानमा चाहिँ अगाडि बढेर हामीसँग जबसम्म यो कोर्डिनेसनमा आउँदैन हामी यसरी आएर भोलि गएर यो मुकुमलुङको काण्ड होइन, मुकुमलुङको भन्दा हामी त्यही यो हामी यहाँ काण्ड मचाउन हामी बेर लाउँदैन। भोलि आएर तेस्रोचोटि आउनु पऱ्यो भने म सिधै भन्ने हो, हामी मुकुमलुङको काण्ड भन्दा दोबर देखाइदिन्छ हामीले। हामी त्यो देखाउनेवाला छु। र यो जुन हाम्रो यो चिसेबायु मिडियाको अगाडि मैले बकेटा बोलिरहेको छु, भोलि यो हामी मुकुमलुङको काण्डभन्दा त्यहीबरमा हामी यो मचाउन सक्छौँ। यो हामी त्यो चाहिँ हामी अहिले यो दोस्रोचोटि आएको छौँ। हामी पहिलोचोटि हामीले यिनीहरूलाई वार्निङ होइन सल्लाह सुझाव दिएर ल तपाईँहरूको माथिको चेयरम्यान लिएर आउनु, हामी यसरी हामीसँग कोर्डिनेसन गर्नुभन्दा आएन। अनि दोस्रोचोटि हामी बाध्यताले यत्रो हामी 3-4 घन्टा लाग्ने बाटोमा चाहिँ हामी आएर यसरी हामी उयो गरिरहेको छु।
छैन के
अनि त्यो त्यत्रो दुःख कष्ट बोकेर हामी आउँदा भने उनीहरूले नमानेर फेरि हामी दोस्रोचोटि यसरी आउनु पर्यो, तेस्रोचोटि भने आउनु पर्यो भने हामीले यो घर यो जुन यो हामीसँग स्थानीयसँगै यो कोर्डिनेसनमा नआएर हाम्रै यो जुन सामुदायिकभित्र यसरी भवन बनाउने अनि यो हरेक काम गर्ने यस्तो गर्नाले हामीलाई चित्त नबुझेको कारण भोलि गएर हामी यो तेस्रोचोटि आउनु पर्यो भने हामीले यो मेसिन अथवा यो जे जे छ हामीले यो जलाउनु पनि बेर लाउँदैन। हामीले यो चाहिँ हामी कन्फर्म यो ग्यारेन्टी दिनेवाला चाहिँ हामी।
ठिजाएर।
Save.